होटलमा बसेर बार्गेनिङ गर्ने कम्पनीहरू पनि धेरै छ।
बलात्कार हुने, रेप भयो, दुनियाँ भयो मेरो भन्छ। त्यही कुरोलाई त्यही गीत सरस्वती लामाले 13 गते बर्दिया कि कता महोत्सवमा यति यति लाएर गएको छ।
हजुर हजुर हजुर, मैले
आबद्ध थिएँ म होइन, मैले चाहिँ राजीनामा दिएँ। सरकारलाई वर्षको एकचोटि ट्याक्स दिन्छु हामीले।
ट्याक्स दिन्छ। हजुर,
दुःख त यस्तो छ, विदेशमा भन्दा त नेपाल आफ्नै देशमा बसेर गर्नु पाउनु त ठुलो गर्वको कुरा हो।
सजिलो हुन्छ।
यहाँ झोले कम्पनीहरू पनि धेरै छ होइन।
थाहा छ क्या दुईवटा पार्टी भएर।
धेरै छन्। आजको चिनारी टाइम्सको विशेष कुराकानीमा म भने विशिष्ट विगत दशकौँदेखि वर्षदेखि नेपाली गीत सङ्गीतमा अनवरत रूपमा आफ्नो नाम र आफ्नो कम्पनीहरूलाई अत्यन्तै चर्चाको शिखरमा पुर्याउन सफल हुनुहुन्छ। दुईजना जोडी हुनुहुन्छ, दुवैजना अत्यन्तै पछिल्लो समयमा व्यस्त पनि हुनुहुन्छ गीत सङ्गीतको दौडानमा। म आदरणीय दाई राजेन्द्र पुरी दाई हुनुहुन्छ, जो आफैमा गीतकार हुनुहुन्छ र प्रियसी म्युजिक प्रणालीका सञ्चालक हुनुहुन्छ। आदरणीय दाई त्यस्तै गरेर साथमा हुनुहुन्छ, आफैमा निर्देशन पनि गर्नुहुन्छ, निर्देशक हुनुहुन्छ प्रियसी म्युजिक प्रणालीको। हरेक बजारमा आएका गीत सङ्गीतहरूलाई निर्देशन गरेर बजारमा पठाउनु भएको छ। दुवैजनालाई स्वागत छ। दुवैजनालाई।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्ते।
राजेन्द्र पुरी आदरणीय दाई विगत एक दशकदेखि नेपाली गीत सङ्गीतमा रहेर धेरै गीत सङ्गीतहरूलाई बजारमा व्यवस्थापन गर्नुभएको छ। पछिल्लो समयमा धेरै पहिले हाम्रो चिनजान पनि थियो दाईसँग, तर कतिपय पहिलो समयमा विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई सुरुवात गर्नुभयो दाईले। अहिले प्रियसी म्युजिक बजारमा अत्यन्तै चर्चाको शिखरमा पनि छ। विभिन्न गीतहरू प्रायः जसो ठुल्ठुला कलाकारहरूको आवाजमा रहेका गीतहरू, विष्णुबाजीदेखि लिएर हरेक कलाकारहरूको आवाजमा आबद्ध रहेका आवाजहरू हजुरहरूको प्रियसी म्युजिकबाट बजारमा आएका छन्। दर्शक श्रोताहरूको कतिको सुझाव सल्लाह प्रतिक्रियाहरू, उहाँहरूको कतिको कमेन्टहरू आउँछ हजुरहरूलाई?
त्यो त अब सर्वप्रथम त हाम्रो चिनारी टाइम्स टिमलाई नै धन्यवाद दिन चाहन्छु।
हजुर
आज यो यहाँ आएर एउटा चाहिँ आफ्नो भनाइहरू राख्न पाउनलाई होइन, यहाँहरूले यहाँ निम्तो गर्नुभयो।
हजुर
र के भने अब कमेन्ट्स त आइहाल्छ गीत सङ्गीतमा। यही हो हाम्रो नेपाली गीत सङ्गीतमा अहिले कस्तो छ भने अलिक विकृति बढी छ, खुट्टा तान्ने प्रवृत्ति बढी छ।
हजुर हजुर
त्यही कारणले नै अब यसले यस्तो गर्यो, यसले यस्तो गरायो, तपाईँले यस्तो गराइदिनु भयो भन्ने कुराहरू त कमेन्ट लिएर आउँछन्।
हजुर,
तर जसले काम गर्ने शैली, अब गीत सङ्गीत जसले बुझेको हुन्छ उसको काम गर्ने शैली नै त्यही अनुसारको हुन्छ।
फरक हुन्छ।
तर नबुझ्नेहरूले चाहिँ अलिकति यो फिल्डलाई बिगारिरहेको छन्। त्यो गर्दा नि अनि देखासिकीले गर्दा नि कमेन्ट त अब गरिहाल्छन् होइन, यसको यस्तो थियो, मेरो यो टल्केन, त्यस्ता भन्ने कुरा हुन्छन्।
हजुर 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 हजुर
तर त्यहाँ हामीले कसरी चाहिँ उ गरेका छौँ भन्ने कुरो त्यो त हामीलाई थाहा हुन्छ होइन।
हजुर।
देखासिकीले गर्दा अलिकति कमेन्ट चाहिँ दर्शकहरूले गर्छन्।
राजेन्द्र दाईको जन्म कहाँ भएको हो?
मेरो जन्म त वास्तवमा धादिङमा हो।
हजुर
मेरो चाहिँ धादिङ जिल्ला, अब सलाङ गाविस वार्ड नम्बर 7 हो, अहिले चाहिँ 4 होइन, सिद्धलेक गाउँपालिका हो।
हजुर।
तर हाल काठमाडौँ नै धेरै वर्ष भइसक्यो।
भाउजू पनि हुनुहुन्छ, भाउजूलाई पनि स्वागत छ हाम्रो यो मझेरीमा।
हजुर नमस्ते।
विशेष गरेर नेवारी समुदायमा जन्म भएको हजुरको है।
हजुर
हजुरको जन्म
मेरो पुल्चोकमा, ललितपुर।
पुल्चोक ललितपुरमा जन्म भयो।
हजुर
र यसरी नेवारी समुदायमा त्यति लोकसङ्गीतलाई त्यति मन पराउँदैनन् नि है।
एकदमै लोकगीतहरू चाहिँ सुन्ने चलनै छैन।
त्यही त नि हिन्दी अनि अरू गीतहरू त्यति सुन्ने चलन छ है।
हजुर
घर परिवारमा के भन्नुहुन्छ अहिले तपाईँ एउटा पछिल्लो समयमा विगत एक दशकदेखि आफ्नो प्रियसी म्युजिक मात्र कम्पनीको मात्र नभएर धेरै गीत सङ्गीतहरूलाई एउटा निर्देशकको रूपमा आफ्नो एउटा नेवारी समुदायमा जन्मेर पनि एउटा आफ्नो नाम एउटा छुट्टै पहिचान चिरपरिचित गराउन सफल हुनुहुन्छ। अहिले बुवा मम्मीले अथवा हजुरको समुदायमा रहेका साथीभाइ सङ्गीहरूले के भन्नुहुन्छ हजुरलाई?
हजुर यस्तो नेवारी कल्चरमा जन्मेको भएर यो क्षेत्रमा पहिला छिर्न दिएको थिएन मलाई, राम्रो मान्दैन थियो होइन।
हजुर हजुर,
अनि यो क्षेत्रमा लाग्नेहरू सबै बिग्रिन्छ या त यस्तै कुरा आएको थियो। उहाँसँग लाग्यो भने उहाँलाई मन पराएँ, उहाँसँग भेटिसकेपछि चाहिँ एउटा लोकदोहोरी पनि नराम्रो होइन।
उहाँलाई भेटेपछि हजुर हजुर
जति पनि हामी नेपाली भएर नेपाली कल्चर हो यो, आफ्नो आफ्नो भाषा आफ्नो संस्कृति त छँदैछ, यो त ठेट नेपाली कल्चर भएको भएर चाहिँ मलाई एकदम मनपर्छ।
हजुर। धेरै गीत सङ्गीतहरू हजुरको डाइरेक्सनमा निर्देशनमा बजारमा आएका छन्, दर्शक श्रोताहरूले पनि मन पराउनु भएको छ। स्वयं म आफै पनि हजुरले निर्देशन गरेका धेरै गीतहरू हेरेको छु। र दाईसँग भेट्ने क्रममा कसरी भेट भयो यो जोडीको? के थोरै भन्न मिल्छ दाई?
यो अलि भन्न किन नमिल्नु होइन, अब एउटा साँचो प्रेम भाग्यमा लेखेको कुराहरू चाहिँ होइन जहाँबाट नि हुन्छ भने मेन कुरो अहिले भनेको फेसबुकले हो होइन।
हजुर हजुर। हजुर चाहिँ धादिङको मान्छे, उहाँ चाहिँ काठमाडौँ ललितपुरमा जन्मेको एउटा नेवार समुदायको छोरी।
अब मान्छे हजुर, यस्तो अब यही हो, म गीत सङ्गीतमा लाग्ने क्रममा अब मेन कुरो त फेसबुकले भेटाइदियो, धन्यवाद फेसबुकलाई छ होइन, सबसे धन्यवाद भने फेसबुकलाई हो।
यो क्रम कसरी सुरुवात भयो? फेसबुकले। हजुर हजुर
फेसबुकमा हाम्रो चिनजान भयो भनौँ, बढाए जस्तो भाइसँग हुन्थ्यो मेरो, उहाँको भाइसँग नै होइन, भाइसँग कुरा हुन्थ्यो।
हजुर हजुर हजुर
भाइसँग कुरा हुँदा हुँदै अब म यही क्षेत्रमा लागेको, म त एउटा विदेशबाट लागेको, फेरि नेपालमा त एउटा आर्थिक कमजोरी कारणले नि अब यहाँ हामीलाई कसले पत्याउँथ्यो र पैसा नभई, विदेशमा गएर अर्काको देशमा गएर काम गरेर आफूसँग भएको सिर्जनालाई चाहिँ एउटा बजारमा भनौँ दर्शक माझ ल्याउने काम गरेका हौँ।
हजुर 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 हजुर
त्यसरी गर्दाखेरि चाहिँ अनि एउटा फेसबुकले हामीलाई चिनजान गरायो अनि सम्पूर्ण कुरा परिचय हुँदै गयो।
हजुर
एक वर्ष जति लाग्यो होला प्रपोज गर्न चाहिँ, बिचमा ब्लक पनि खाइयो, त्यसपछि चाहिँ बल्ल कर्मस बढियो भन्नुपर्छ।
हजुर।
त्यस्तो छ हाम्रो प्रेम कहानी त अलि लामै छ होइन, अलि धेरै नै अब छ भनौँ 6-7 वर्ष चाहिँ हाम्रो एउटा ऊ भयो होइन, लभ पऱ्यो भनौँ न, अब त्यो माया प्रेम बस्यो, पिरियड रह्यो।
6-7 वर्ष माया प्रीतिको एउटा त्यो पिरियड रह्यो।
अनि अहिले 72 सालमा मात्रै हाम्रो बिहे भएको हो, 72 सालमा माघमा बिहे भएको हो।
हजुर।
र त्यही हो अब माया प्रेम।
विदेशमा रहेर र नेपालमा आएर नेपाली गीत सङ्गीतमा काम गर्न कतिको दुःख हुन्छ, कतिको महसुस गर्नुभयो हजुर?
दुःख त यस्तो छ, विदेशमा भन्दा त नेपाल आफ्नै देशमा बसेर गर्नु पाउनु त ठुलो गर्व कुरा हो, सजिलो नि हुन्छ, सबै कुराहरू बुझिन्छ।
सजिलो हुन्छ। हजुर
विदेशमा त अर्काले त्यो भाषा बुझ्दैन एउटा कुरो, हामी त यहाँको बनाएको ट्र्याकमा चाहिँ त्यो ट्र्याक सुनेर आफ्नै शैलीमा गाउने हो।
हजुर। ट्र्याक सुनेर गाउने हो। हजुर
यहाँ खुड्किला यहाँ खिड्काहरू मिलेन यहाँ भन्ने त कसैले भनिदिँदैन।
हजुर
तर पनि त्यसरी चाहिँ धेरै जे होस् विदेशमा पनि एउटा के चाहिँ गर्व हुन्छ भने नेपाली गीत सङ्गीत पनि विदेशमा बसेर चाहिँ गाएँ है, हामीले गायौँ भन्दा चाहिँ अलिकति त्यहाँ पनि गर्व लाग्छ क्या, विदेशमा पनि त गाउन त पाइयो नि भन्ने चाहिँ त्यहाँ हुन्छ होइन।
हजुर हजुर। गाउन पाइयो स्टुडियो।
अनि त्यस्ता कुराहरूले नि अलिकति चाहिँ सहज त नेपालमै हो, किनभने सबैसँग भेटेर प्रत्यक्ष हरेक कुराहरू गरेर गर्नु पाउँदा चाहिँ सहज त नेपालमै छ।
हजुर। पछिल्लो समयमा धेरै गीत सङ्गीतहरू गर्ने क्रममा अब भाउजूले पनि धेरै डाइरेक्सन गर्नुभएको छ। पछिल्लो समय धेरै दर्शक श्रोताहरूको माग यो समयको हेरफेर हो कि र समयसँग चल्नुपर्छ। अलिकति पहिलाका पुस्ताहरूले अलिकति पुराना टिपिकल धारका गीतहरू धेरै गाउनुहुन्थ्यो, अहिलेका कलाकारहरूले समय परिवर्तन भयो, अब हामी पनि परिवर्तन हुनुपर्छ भनेर अलिकति मोडर्न टाइपका गीतहरू आउने गरेको छ र टिपिकल धारलाई हाम्रो भावी पुस्ताले हिजोका पुस्ताहरूले दिएका तिनी टिपिकल धारका गीत सङ्गीतलाई बिर्सेर हामी मोडर्न गीतहरू मात्रै गर्नुपर्छ भन्ने त्यस्तो के लाग्छ हजुरलाई यसको विषयमा?
मलाई त्यही कुरा मलाई पनि अहिले अलिकति चित्त बुझिरहेको छैन। मौलिक गीत, हामी एउटा नेपाली कल्चरमा जन्मेका हौँ, नेपाली कल्चरमा जन्मेका भने हामी टिपिकल मौलिकता जुन कुरा गीतहरूले हामीले दुःखको साथी हो गीत सङ्गीत भनेको, सन्देशमूलक एउटा सन्देशमूलकको खालको गीत बनाउनुपर्छ हामीले।
हजुर हजुर हजुर
अहिले जति पनि भ्लङ्गरहरू आएको छन् होइन, अहिले जति पनि मान्छेहरू बढी चल्नको लागि चाहे उसँग कुनै प्रतिभा हुँदैन तर एउटा ग्ल्यामर पैसा भएको भरमा अलिकति ग्ल्यामर टाइपले आएको छ।
हजुर। ग्ल्यामर। हजुर
यसले गर्दा अहिले नेपालमा बलात्कार भयो भन्छ नि, यस्तै कारणहरूले बलात्कार हुने, रेप भयो, दुनियाँ भयो मेरो भन्छ नि, यस्तै किन विदेशी फेसन विदेशी संस्कार लिएर आयो नेपालमा, भित्र्याएपछि त्यही चाहन्छन् होइन, त्यो चाहिसकेपछि त्यही त हो नेपालको अब स्थिति यस्तै छ होइन।
हजुर हजुर। विदेशी संस्कार भित्री आउने।
अब त्यही भएर चाहिँ अलिकति नेपालमा त्यही भएर गीत सङ्गीतलाई चाहिँ अलिकति हामीले चाहिँ नेपाली गीत सङ्गीतलाई के गर्नुपर्छ भने हामी जति पनि नेपाली म्युजिक इन्डस्ट्रीमा छौँ एकजुट भएर एकदम सन्देशमूलक खालको गीत होस्, मौलिक गीत होस्, टिपिकल टाइपको गीतहरू होस्, जुन गीत यो अहिले मोडर्न टाइपका आएका छन् यी गीतलाई चाहिँ हामीले बन्द गर्दै जानुपर्छ यसलाई होइन, यसलाई चाहिँ हामीले कसरी यो निर्माण गर्नै पर्छ, म चाहिँ त्यो चाहन्छु होइन।
हजुर। प्राथमिकता दिनु हुन्थ्यो। हजुर
अब कति साथीहरूले भन्ला ए मेरो गीत यस्तो उस्तो भनिन्छन् यहाँ धेरै होइन, त्यो होइन।
हजुर हजुर।
अब हामी मौलिकता सन्देशमूलक खालको टिपिकल खालको गीत नेपालमा बन्नुपर्छ र हुनुपर्छ।
यहाँसम्म आउनको लागि विशेष गरेर तपाईँलाई प्रेरणा घर परिवार, त्यस्तै गरेर आफूले कसैलाई गुरुको रूपमा त्यसरी कसैलाई मान्नुभएको छ?
मेरो गुरु भनेको फेरि श्रीमतीतिरै आउँछ फेरि, अब कुरो यहाँ गाह्रो छ किन प्रेरणा उहाँको, उहाँलाई उहाँ यो क्षेत्रमा मैले ल्याउनु चाहिँ, तर साथ सपोर्ट उहाँले नै दिएको हो।
उहाँको प्रेरणा छ, उहाँको प्रेरणा छ। हजुर। उहाँले ठुलो गर्नुभएको छ।
गीत सङ्गीतमा लाग्नु भने चाहिँ मेरो अब जमानादेखि मेरो इच्छा चाहना, गाउँघरदेखिकै अब गाउँमा जन्मेको मान्छे मेलापाततिर गीत गाउँछ सबैले, गाउँतिर वर्तमान बिहे हुन्छ अलिअलि होइन, अब गुनगुनाउने त्यतै जाने, त्यो हरेक ठाउँमा जाँदाखेरि अब त्यही रहर जाग्यो, चाहना भयो, अनि गीतहरू अलिकति कविताहरू लेख्ने बानी थियो।
हजुर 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 हजुर।
अनि त्यस्तै हुँदा गीत लेखिदिएको थिएँ, एउटा गीत लेखेको थिएँ त्यो बेलामा अब यहाँ नेपालमा बसेर सम्भव थिएन।
हजुरको सुरुको बजारमा व्यवस्थापन गर्नुभयो गीत कुनै?
मेरो छ एउटा के अरे पलमै हाँसो पल पलमै रुन्छौ रे, रुँदा रुँदै बेहोसी हुन्छौ रे, किन गर्छौ आँसु मात्रै खर्च, आज एक दिन रोएर हुँदैन पर्ख हुनुपर्छ।
प्राय हजुरका कम्पनीबाट आएका गीतहरू, हजुरले लेखेका गीतहरू प्राय अलिकति सेन्टिमेन्टल स्याड खालका गीतहरू हुन्छन्।
यो गीत त
किन त्यति स्याहारका गीतहरू लेख्न कस्तो लाग्छ?
यो जिन्दगी देखेर मेरो जिन्दगी अलि एउटा फिल्म बन्ने खालकै छ।
हजुर
म स्याटै छु, मान्छे रोमान्टिक त देख्नुभयो होला, तर एकदम भित्री आत्मा मेरो म जति चोट पीडा भए पनि म देखाउँदिनँ, बाहिर चाहिँ हाँस्छु होइन।
हजुर हजुर, बाहिर जति हेर्दा भित्र। हजुर
तर पनि मलाई गीतहरू चाहिँ सेन्टिमेन्टलै मनपर्छ, त्यसमा चाहिँ लुकेको हुन्छ कथा जिन्दगीको।
हजुर,
नाच्ने गीत त रमाइलो गर्ने त हो नि, रोमान्टिक गीतहरू।
रमाइलो। हजुर
स्याड गीतमा चाहिँ कथा लुकिएको हुन्छ क्या, एउटा एउटा कथा होइन, चोट पाएका मान्छेहरू हुन्छ नि त जिन्दगीमा, हरेक ठाउँबाट कोही सपोर्ट नभएर चोट पाएको हुन्छन्, कोही गर्लफ्रेन्डले धोका दिएर चोट पाएको होला नि, कोही हो कि भन्नु त त्यस्ता।
हजुर हजुर हजुर। भाउजूले भन्दा कसैले अरू कसैले हजुरलाई प्रपोज गरेको त्यस्तो सम्झना छ?
पर्पज त अब त्यो भनेर यहाँ नभनौँ फेरि भरे मार्ले, किनभने पर्पज त अब भइहाल्छ टिनेजमा होइन, अब पढ्ने टाइममा टिनेजमा लेभलमा धेरैले मन परायो होला, तर मन पराएको फुल होइन पाउन गाह्रो हुन्छ।
कसैले मन पराउनुहुन्थ्यो? स्कुले लेभलमा हुँदाखेरि। हजुर, पाउनु जो भाग्यमा लेखेको हुन्छ।
अब लेखेको हुनुपर्छ।
हजुर,
अब मलाई लेखेको थियो र म कहाँ धादिङ डाँडाको यहाँ काठमाडौँको सहरको केटीसँग भेट भयो, त्यही पनि नेवार समुदायकोमा होइन।
नेवार समुदायको मान्छे।
अनि त्यो लेखान्तर रहेछ।
ससुराली जानुहुन्छ?
मैले ससुरालीमा एकदम मलाई धेरै माया, मलाई भन्दा माया सासूले मलाई गर्छ, छोरा जस्तै गर्छ होइन, धेरै माया गर्नुहुन्छ।
हजुरलाई गर्नुहुन्छ?
अब यही त हो।
त्यहाँको हाम्रो यो नेवारी समुदायको संस्कार पनि फरक छ है, संस्कार रीति परम्परा।
धेरै फरक यहाँ त्यो उहाँहरूको संस्कार त सधैँ भोज हुन्छ। फेरि अब त्यो म त मैले यो के नेवार समुदायमा चाहिँ दिदीबहिनी पनि बनाएको छु।
हजुर
एकचोटि भाइटिका लाउन गएको, बहिनीहरूको हात भनेर गएको, टिका लाउन बसेपछि त 3 घन्टा बस्नु पर्दो रहेछ।
हजुर,
त्यो खाएर मोटो मान्छे खाएर मात्रै उठ्न पर्ने रहेछ, गाह्रो हुँदो रहेछ।
धेरै चिजबिजहरू हुँदो रहेछ। हजुर, त्यो परिकारहरू धेरै हुन्छ
अनि उहाँहरूको भोजै भोज, परिकार कति कति एउटा भए त ठिकै थियो, हामी त हामीहरूको त दुईवटा सादा हुन्छ, उहाँहरूको त्यो एउटै मासुलाई 17 परिकार बनाएको हुन्छ।
सादा हुन्छ। हजुर
त्यो खाँदा गर्दा त म मोटो मान्छे गलेर त्यहाँ दुखेर झन् त्यो खाएर नआएको बराबर हुँदो रहेछ।
हजुर, त्यहाँको भाषा पनि नेवार समुदायको भाषा पनि फरक छ है, संस्कृति यो अलिकति यो फरक टाइपको छ कि।
हजुर।
तर काठे गीतहरू कतिको मन पराउनुहुन्छ? काठमाडौँमा जन्मेको मान्छे गाउनुहुन्छ कुनै?
होइन, के भन्छ, मन चाहिँ सबै पर्छ, सुन्छु, गाउन चाहिँ आउँदैन।
सबै सुन्नुहुन्छ। हजुर, दाइले कतिको शङ्का गर्नुहुन्छ भाउजूलाई?
अह, गर्नुहुन्न।
गर्नुहुन्न। अनि हजुरहरू वैवाहिक सम्बन्धमा गाइसिसकेपछि जे होस् नेपाली गीत सङ्गीत बाहेक उहाँले पनि एक आपसमा साटासाट हुने भयो, गीत सङ्गीतमा अझै अलिकति इट्टा बढाउने काम पनि भयो। जसरी प्रियसी म्युजिक प्राली बजारमा धेरै दर्शक श्रोताहरूको मनमुटमा बस्न सफल छ, धेरै गीतहरू बजारमा ल्याउनु भएको छ। पछिल्लो समयमा आउनु लागेको गीत कुन छ दाइ, त्यस्तो भन्न मिल्छ?
अब अहिले पछिल्लो समय त अझै पनि रिलिज हुँदैछ गीतहरू, आउने क्रममा त धेरै छन्।
हजुर,
अब मेरो आफ्नै सिर्जनामा पनि अब 4-5 वटा हिजो अस्ति बगरकोमा पनि हामीले अलिकति फरक शैलीले ल्याऊँ भनेर त्यसलाई चाहिँ हामी अहिले विष्णुले अस्ति रेकर्ड गर्नुभएको छ।
आउन लागि परेको छु। हजुर।
त्यसलाई अलिकति फरक हेर्ने दृष्टिको लोकदोहोरीलाई मान्छेले ए लोकेहरू भन्छ नि त कति क्षेत्रका मान्छेहरूले त होइन, त्यो होइन क्या, लोकदोहोरीबाटै सबै मान्छे यही लोक सङ्गीत भनेको नै हरेक ठाउँमा गएका मान्छे नै लोक सङ्गीतबाट आएको हो।
हजुर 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 हजुर।
तर त्यति बुझेको छैनन् मान्छेले। यो हिजो त्यहाँबाट आएको आज त्यहाँ भुलेर माथि पुग्यो भनेर हामीलाई नै खसाल्छन् होइन। तर लोक संस्कृति भने मान्छेले बुझिरहेनन्,
अलिकति कोही मान्छेले धेरै प्रगति गर्यो भने अलिकति यो गीत सङ्गीतमा धेरै खुट्टा तान्ने प्रवृत्ति पनि छ है।
त्यो धेरै छ। त्यो त एकदमै छ। अलिकति अनेक भन्नुला अहिले भर्खरै हामी कसैलाई राम्रोसँग मानेर गीत सङ्गीतलाई अलिकति राम्रोसँग लाएर एउटा हामी कुरा गरेर बस्यौँ भने भोलि कसैले दिएछ भने त्यसले भोलि ए त्यो त नराम्रो छ नि यतातिर खुट्टा तान्ने क्या।
हजुर, खुट्टा काट्ने धेरै धेरै।
राम्रो गर्न खोजे हामीले यसलाई लोक सङ्गीतलाई अलिकति फरक शैली गरौँ भनेर हामी त एउटा सल्लाह गरिरहेको हुन्छौँ, बिचमा भाँडिदिइहाल्छ।
हजुर हजुर
तर ऊ पनि गर्दैन, अर्कालाई पनि गर्न दिँदैन। हाम्रो नेपालीहरूको बानी त्यो अलिकति छ। तर यसलाई सुधारेर हामीले लोक सङ्गीतलाई चाहिँ अलिकति लोकगीतहरूलाई चाहिँ टिपिकल मौलिक सबैले हेर्न मिल्ने सुन्न मिल्ने खालको गीत बनाऊँ।
हजुर।
मेरो यो पनि सन्देश यहीँबाट जाओस्, चिनारी टाइम्सबाट आज यो भन्ने मौका पाएको छु होइन। त्यही भएर
अनि हजुर, एउटा समुदायमा जन्म भएको मान्छे, एउटा फरक समुदायमा जन्मिनु भएको मान्छे, उहाँ चाहिँ फरक समुदायमा जन्मिनु भएको मान्छे, जस्तै तपाईँले भाउजूलाई लिएर जस्तै आफ्नो घर जानुभयो पक्कै पनि, अनि घर परिवारमा कस्तो हुन्थ्यो उहाँको त्यो भाषा बुझ्नुहुन्थ्यो सुरु सुरुमा?
यस्तो मलाई सबै कुरो फरक।
अलिकति रहनसहन पनि फरक हुन्थ्यो है
उहाँको एउटा बोली त अहिले अलिकै ठुलो भयो अहिले, नत्र त यहीँबाट त्यहीँ बोले हामी सुन्थेनौँ। उहाँको बोली पनि त्यति मसिनो थियो, त्यति बोल्न लजाउने होइन, त्यति खुलेर बोल्नु थिएन।
त्यति मसिनो हजुर हजुर, अलिकति बन्देज हुन्छ जस्तो लाग्छ है नेवार समुदाय अलिकति
त्यस्तो अलिकति बन्दै चाहिँ उहाँहरूलाई, किनभने त्यो लोक गीत सङ्गीतमा लागेका मान्छेहरू मोडलहरू यस्ता गीत सङ्गीतमै लागेको क्षेत्रमा लागेको मान्छेहरू बिग्रिएका हुन्छन्। मलाई पनि उसलाई मैले कस्तो भयो भने एउटा घटना घट्यो।
बिग्रेका हुन्छ त्यो सेन्स। हजुर
मैले सुरुमा हामीको अब त्यस्तो भनौँ न माया प्रेम भइसकेपछि मैले अब केही गर्नुपर्छ, श्रीमतीहरूलाई घरमा राख्ने होइन क्या बिहा गरेर, केही खुट्टा आफ्नो खुट्टा उभिएर केही गर्नु सक्नु पऱ्यो नि त, गर्नुपर्छ है भनेर मैले आरजे सिक्न पठाएको थिएँ।
हजुर, हो हो हजुर
ल आरजे सिक पहिला तिमी, आरजे सिकेर चाहिँ भोलि केही गर्नुपर्छ भनेर पठाएपछि त्यहाँ आरजे सिक्दा सिक्दै सरले के भनेछ भने श्रीमान चाहिँ के गर्नुहुन्छ भन्दा श्रीमान होइन मेरो बोयफ्रेन्ड हो, यस्तो यस्तो हो, उहाँ यस्तो यस्तो हुन्छ, कलाकारको धेरै घर हुन्छ भनेर लगाइदिएछ। कलाकारको धेरै घर हुन्छ लगाइदिएछ, यहाँ हाँसोको कुरो पनि छ, रमाइलो पनि छ, त्यहाँ रमाइलो कुरो पनि छ।
सिकाउने मान्छे हजुर
अनि उहाँले आयो, ऊ आयो घर आयो, मलाई अनि यस्तो यस्तो भन्नुभएको थियो सरले त कलाकारको तपाईँ घर कतिवटा छ भन्यो है, उसले चाहिँ घर भने यस्तै घरहरू भनेर सोचेछ, किनभने मेरो एउटा दादा यहाँ घर छ भने मैले।
हजुर हजुर धेरै हजुर दादी
अनि एउटा कुरो बुझ्दै लाँदा त अनि घर भनेर त यस्तो क्या बिहा गर्दै राख्दै भने त्यो शङ्का त्यता भन्यो यस्तो भनेर शुद्ध परेको थियो होइन।
बिहा गर्दै राख्दै। हजुर हजुर
यस्ता रमाइला कुराहरू पनि त्यो भयो क्या अब त्यस क्षणमा चाहिँ त्यो।
हजुर।
तर कलाकारहरूलाई एउटा मान्छेले सोचाइ फरक थियो,
पहिले अलिकति सोचाइ फरक थियो, बुढाबुढीले कलाकार बन्नुहुन्न, जस्तै रोदी बस्दा पनि नबस भन्ने, भागेर जानुपर्ने त्यस्तो अवस्था थियो पहिलेको समयमा।
नबसे
7 दिन 7 रात अनि दोहोरी गाएर बिहे गर्ने त्यस्तो चलन थियो होइन, सासु माया गर्नेहरू।
त्यो पहिला त्यही हो। मेरो बुवाले नै आमालाई त्यसरी नै ल्यायो, 7 दिन गीत गायो जितेर लिएर आउनु भएको छ।
फेरि म भाउजूतिर थोरै कुरा जोड्न चाहेँ।
हजुर।
हजुर एउटा नेवार समुदायमा जन्मेको एउटा चेली, जस अहिलेसम्म धेरै गीतहरूलाई डाइरेक्सन पनि गर्नुभएको छ, प्रियस म्युजिकदेखि लिएर हरेक नेपाली गीत सङ्गीतमा हरेक नयाँ नयाँ मोडलहरूको अनुहारसँगै पनि आफ्नो एउटा डाइरेक्सनको पार्टलाई सम्हालिराख्नु भएको छ। कस्तो अनुभव हुन्छ नयाँ कलाकारसँग निर्देशन गर्न र पुरानो कलाकारसँग निर्देशन गर्न कतिको फरक पाउनुहुन्छ?
एकदम धेरै फरक पाउँछ, किनभनेदेखि नयाँले केही सिकेर आयो भने ऊ कलाकार बन्न लायक हुन्छ।
हजुर हजुर
सिक्दै नसिकिकन टेलिभिजनमा हेरेर पैसाको आडमा आएर कलाकार बन्नु त्यो गलत हो। म आफू डाइरेक्टर भएर, म प्रोड्युसर भएर यो कुरा उठाउँदैछु।
हजुर
कुनै पनि मान्छेले चाहिँ म मोडेल बन्छु, म यति पैसा खर्च गरेर म मोडेल बन्न आउँछु भनेर पैसा दिएर मोडेल बन्न आउँछ नि, उनीहरूलाई हामीले स्पोर्टमा जब एक्टिङ गर्न दिन्छु केही आउँदैन, जेरो, हात पनि हल्लाउन आउँदैन, लिपसिङ पनि दिन आउँदैन।
हजुर हजुर। कतिपय कलाकारहरू पैसा भएर पनि आउने गर्छन् नि मोडलिङमा, मसँग यति पैसा छ, म अब एउटा गीत गर्छु, मसँग रहर छ भने त्यस्तै रहर बोकेर आउने धेरै छन्।
हजुर।
कतिपय पुराना कलाकारहरू टिकेरै अब मोडलिङ क्षेत्रमा धेरै आफ्नो नाम चर्चा परिचर्चा गर्न पनि सफल छन्।
हजुर।
तर ती अब आउने पिँढीहरूलाई नयाँ पुस्ताहरू पनि छन् नि, कति राम्रा अब एउटा लक्ष्य बोकेर आउने कलाकारहरू छन् नि, जस्तै मोडलिङ क्षेत्रमा राम्रो बन्छु, एउटा राम्रो एउटा कलाकार बन्छु, आर्टिस्ट बन्छु भनेर आउने नयाँ पिँढी भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ लगभग एक वर्ष सिकोस्, पैसा भएर म कलाकार बन्छु भनेर त्यो नसोच्दा हुन्छ, सिकोस्।
हजुर हजुर
हामीले पनि यो क्षेत्रमा आउनलाई 3-4 वर्ष सिकेर आएको होइन।
हजुर
अहिलेको जति पनि हिट कलाकारहरू छ उनीहरू पनि केही एकदम दुःख गरेर परिश्रम गरेर यतिसम्म आएको हो नि।
हजुर हजुर
आउँछ नयाँ कलाकारहरू, भिडियोमा खेलाइदियो, मेरो गीत किन हिट भएन, भ्युज गएन भन्छ, त्यो भन्ने उसको गलत प्रविधि हो नि त।
हजुर
पुरानो र नयाँमा दाँच्नु एकदम गलत हो। उसलाई केही एक्टिङै आउँदैन, लिपसिङै दिन आउँदैन भनेदेखि उसलाई हे भनेर यति मात्रै चलाउन आउँछ भने त्यो कलाकार होइन।
हजुर। म थोरै कुरा दाइसँग पनि जोड्छु।
हजुर।
पछिल्लो समयमा अत्यन्तै चर्चाको विषय पनि आएको छ। कतिपय मिडियाकर्मी साथीहरूले, पत्रकारहरूले एउटा सानो कुरालाई अलिकति ठुलो व्यापकता रूपमा एउटा विवादको रूपमा पनि यसलाई पस्किदिनु भएको छ। जुन सालको बात म थोरै यसको विषयमा दाइलाई सोध्न पनि चाहन्छु। पछिल्लो समयमा चर्चाको शिखरमा रहेको गीत यो जुन विष्णु माझी कुलेन्द्र विश्वकर्माले गाउनुभएको नवराज पन्तको शब्दमा र बसन्त थापाको सङ्गीतमा, यो बसन्त थापाजीको अफिसियल युट्युब च्यानलबाट पनि बजारमा आएको छ। छोटो समयमै लोकप्रिय हुन सफल पनि हो। यो गीतमा धेरै रवि ओडले, नेपाल आइडलका रवि ओडले जुन अस्ट्रेलियामा गाउँदाखेरि अलिकति शब्द पनि बिराउनु भएको थियो। यसको विषयमा धेरै दर्शक श्रोताहरूले कमेन्ट पनि गर्नुभयो। बसन्त थापाजीले एउटा स्टार देखेर, स्ट्याटस हेरेर धेरै कुरा गाली गलोच पनि आए। त्यो विषयमा के भन्नुहुन्छ राजेन दाइले?
मैले चाहिँ यो विषयमा नराम्रो पनि भन्दिनँ, राम्रो पनि भन्दिनँ, किनभने मैले सोच्ने चाहिँ कस्तो भने बसन्तजी एकदम राम्रो सर्जक हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ, उहाँको गीतहरू हिटै छन्, हामी उहाँलाई एकदम मान्छौँ होइन, एकदम राम्रो मान्छ।
हजुर हजुर हजुर
तर त्यो गीत हिट हुनुमा दर्शकहरूको नि हात छ, गाउने गायकको हात छ, लेख्ने शब्द होइन उहाँ सर्जकको नि हात छ, उहाँ सबैको एउटा एउटा भूमिका छ त्यसमा, भिडियो निर्देशक गर्नेदेखि सबैको भूमिका छ।
हजुर हजुर हजुर।
तर रवि ओड भनेको पनि नेपाल आइडल ऊ त्यसै किनेर बनेको होइन, ऊ पनि एउटा उसले एउटा दर्शकले मन पराएर उसले गाएको गीतहरू दर्शकले स्टेजको पर्फर्मेन्स त्यो दर्शकले मन पराएर उसलाई भोट दिएर ऊ पनि एउटा नेपालको नेपाल आइडल एउटा सुदूरपश्चिमको देउडा मात्रै चल्छ त्यता, देउडा जस्तो ठाउँको मान्छेले त्यो गीत नेपाली गीत सङ्गीतबाटै फेरि त्यो पनि नेपाली गीत सङ्गीतभित्र हो, तर आफ्नो मौलिक भाषा त्यो हो, देउडा थियो भने उसले गाएर एउटा अस्ट्रेलियाको कुरो हो यो।
होइन, प्रतिभा आइडल बनेको छ। हजुर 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 हजुर
अस्ट्रेलियामा उसले एउटा गीत गाउँदाखेरि उसले त्यो गाएको नै होइन, उसले दर्शकको माग हो त्यो पनि।
दर्शकको माग। हजुर
दर्शकको म गएँ मलाई नै भनिदिनु सक्छ भोलि, हजुर जानुभयो हजुरलाई पनि भन्न सक्छ। त्यो भन्दाखेरि दर्शकले मागेको कुरो हामीले किन नगाउने त? एउटा नेपाली गीत सङ्गीत भनेको हामीले विश्व बजारमा पनि पुर्याउँ नि त, ठाउँमा त पुर्याउनु पाइयो नि त, जसले पुर्यायो नि पुर्यायो, म गएँ मैले पुर्याएँ, त्यो पुर्याउनु उसको गलत होइन।
हजुर
तर उसले गाउँदा फेरि बिगारे, वर्ड बिगारेर गाए, ल मेरो मेलोडी बिगारेर गाए भन्नु त्यो, किनभने कोही कसैले पनि त्यो सिकेर त्यहाँ गएको हुन्न अर्काको गीतको, उसले अप्पर झट गाउनु परेको हो, त्यो उसले खुलाएको नि छ रवि ओड भाइले।
हुँदैन। हो हजुर
किनभने तर त्यो गीत किन म किनभने भन्दाखेरि कुलेन्द्र विश्वकर्मा उहाँले गाउनु भएको छ, उहाँले पनि मेरो स्वर जस्तै किन गाएन भन्नुपर्ने हो त।
हजुर हजुर
तर मलाई त्यहाँ विष्णु माझीको नि स्वर छ त्यसमा, तर गायककै कुरोमा चाहिँ
हजुर
कुलेन्द्रले पनि भन्नुपर्ने हो।
हजुर
तर यसको राइट्स चाहिँ को हो, कपिराइट्स चाहिँ को छ यसको फेरि अहिलेसम्म थाहा छैन है।
हजुर
बसन्तजी हुनुहुन्छ कि नवराजजी हुनुहुन्छ कि विष्णुमाजी हुनुहुन्छ कि हाम्रो को लगानी गर्दा यसको, तर त्यो पनि थाहा छैन। बिचमा एउटा मिडियाले सानो कुरोलाई ठुलो बना भरमा त्यही माथि रवि ओलीले इनबक्समा माफ मागिसक्नु भएको गोपनीयता, त्यो उहाँ हाम्रो बसन्तजीले बाहिर ल्याउनु भएको, त्यो राम्रो होइन, त्यो चाहिँ इन्सल्ट गरे उसलाई चाहिँ डोमिनेट गरे हुन्छ होइन।
हजुर
त्यस्तो कुराहरू नि उहाँले पनि गल्ती गर्नु भएको नगरे होइन, रवि ओलीले माफ मागे।
हजुर
तर त्यही कुरोलाई त्यही गीत सरस्वती लामाले 13 गते बर्दिया कि कता महोत्सवमा यति यति लाएर गएको छ, हेर्नु भएको छ।
हजुर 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 मैले हेरेको थिएँ त्यो भिडियो पनि।
त्यो गीतको लागि ऊ पनि त नेपाल, उसले नि त व्यवसायको रूपमा गएको हो नि त, त्यो त व्यवसायको लागि गएको हो नि त महोत्सवमा, त्यसको लागि किन बोलेनन्?
व्यवसाय। हजुर
उसले त झन् यति यति लाखन्, त्यो हेर्नै नहुन्थ्यो। मैले त्यो पनि रेकर्ड राखेको छु।
भल्गर रूपमा प्रस्तुत हुनुहुन्छ, भल्गर रूपमा।
हो, भल्गर रूपमा प्रस्तुत छ त्यो भने मौलिक त्यो एउटा टिपिकल गीत हो। सालको पात गाउँतिर पाउँछ हामी होइन, सल्लाह पनि गाउँतिरै हुन्छ, हरेक कुराहरू टिपिकल एउटा मौलिकता छ नि त्यो।
हजुर
त्यो गीत किन त्यसरी गाइदियो, किन बोलेनन्, किन त्यसलाई रोकेन?
मौलिकता छ। हजुर
तर एउटा नेपाल स्टार नेपाल आइडल जस्तो भाइले दर्शकको मागले गाउँदाखेरि त्यत्तिको ठुलो विवाद गर्नुपर्ने मैले देखिनँ। यसमा कसरी हो मिलेर भाइले गाइदियो, प्रचार गरिदियो होइन, अलिकति वर्डहरूमा उ गरेर।
हजुर मिस्टेक।
पहिला पहिलाको स्टेज प्रोग्राममा मैले पनि मलेसियामा धेरै स्टेज प्रोग्राम गरेँ।
हजुर
कलाकारहरूले अर्काकै ट्र्याक बोकेर जाने हो, यता गाउने अलिकति यता दिने अलिकति, किन पुरै आउँदैन देखेको त्यो सक्दैन नि त, स्वर पुर्याउन पनि सक्दैन, शब्द पनि पुरै बिर्सिया हुन्छ।
किन त्यस्तो हुन्छ? जस्तै मैले एउटा एल्बम निकालेँ भने जस्तै मेरो गीत अरूले गाउन नपाउने, पाउने कि नपाउने भन्ने के लाग्छ हजुरलाई?
मेरो इच्छामा, मेरो विचारमा चाहिँ पाउनुपर्छ।
जस्तै हजुरले गीत निकाल्नु भने मैले गाउन पाउने कि नपाउने?
मैले गीत निकालेँ भने तपाईँले गाउनु पाउनुहुन्छ, किन तपाईँ जहाँ अर्को ठाउँ गाउनु भयो नि, मेरो गीत त्यहाँ नसुने हुनसक्छ, तपाईँले गाएर सुने त्यो त म त आफूले गर्व ठान्छु।
हो, त्यही विषयमा थोरै एउटा सानो कुरालाई एउटा ठुलो एउटा विषय पनि आयो होइन। जस दर्शक श्रोताहरूले धेरै नराम्रो कमेन्ट पनि गरे, जस रविको पक्षमा धेरै दर्शक श्रोताहरू पनि थिए, तर समग्रमा भन्नुपर्दाखेरि खास चाहिँ गलत कसको देख्नुहुन्छ?
मैले गलत चाहिँ खास हाम्रो जे भयो नि अब बसन्तजीलाई देखेको छु, किनभने उहाँले मिडियामा आएर यसले मेरो यस्तो उहाँले माफ मागिसके, एक्ज्याक्टली भन्दा उहाँले माफ मागिसकेपछि उहाँले स्वीकार, रवि भाइले माफ माग्यो, उहाँले मैले गल्ती गरेँ यो गीतलाई मैले हो गाउन पाउँथेन होला, तर खास हो भने कपिराइट्समा के छ कुरो भने तपाईँको मौलिक गीत र टिपिकल गीतहरूलाई सबैको साझा सम्पत्ति हो, जसले पनि गाउन पाउने भन्ने कुरो नि छ।
हजुर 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 रवि भाइले। हजुर हजुर
कपिराइट गर्ने हो भने कसको त्यो को हो त? कुलेन्द्रले भनेको चाहिँ एउटा पाटो भनिरहेछ, अर्कोले बोलेको छ अर्को पाटो, एउटा मिडियाले बोलेका शब्दहरूमा मिडियाले ल्याएको कुराहरूमा ठुलो इस्यु बनाएर लड्नुमा बसन्तजीले पनि बुझ्नुपर्छ कुरोहरूलाई, किन उहाँ अग्रज हो। उहाँले भनेको छ मेरो गुरुहरू तपाईँहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, म सिक्दैछु म भनेको ठाउँमा हाम्रो बसन्तजीले चाहिँ स्वीकार गर्नुपर्छ होइन, स्वीकारेर गल्ती भएको ठाउँमा पनि स्वीकार गरेर सिक्ने उनीहरूलाई चान्स दिनुपर्छ।
हजुर। दर्शकवृन्द, यति बेला तपाईँहरूले चिनारी टाइम्स हेर्दै हुनुहुन्छ। आजका विशिष्ट पाहुनाहरू हुनुहुन्छ जो प्रियसी म्युजिक प्रणालीका सञ्चालक र आफैमा निर्देशिका, पछिल्लो समयमा अत्यन्तै व्यस्त, धेरै गीतहरू बजारमा छन्, तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। म आज विशिष्ट दुवैजना पाहुनाहरूलाई लिएको छु। गीतसँग सम्बन्धित र जीवनसँग सम्बन्धित धेरै उकाली ओह्राली ती उचार चढावहरूलाई मैले थोरै यो चिनारी टाइम्समा जोड्न खोजेको छु। हामी कतिपय कुराहरू तपाईँहरूले सिक्नु पनि हुन्छ, कतिपय कुराहरू जीवनसँग सम्बन्धित दुःख का कुराहरू पनि हुन्छन्। प्रियसी म्युजिक सम्हाल्दै आउँदाखेरि नेपाली कलाकारहरूलाई गीत सङ्गीतमा लाएर बाँच्न सक्ने त्यस्तो अवस्था छ कि छैन अहिलेको समयमा, कस्तो लाग्छ हजुरलाई?
अहिलेको समयमा धेरै गाह्रो छ बाँच्नलाई, किनभने अब युट्युबको जमाना आएछ भन्छ।
हजुर
पहिला सिडीहरूको पालामा चक्काहरू बेच्ने पालामा त्यो राम्रो थियो आफ्नो उयोहरू।
हजुर
अहिले जहाँ पनि युट्युब जहाँ पनि हेरिदिन्छ फुत्त, केही आउने होइन, आउनु त खासै त्यो आएको पनि अब गुगलले दिने भन्छन्, कस्तो दिने हो त्यो पनि म बुझ्दिनँ।
हजुर गुगलले हजुर
तर अहिले धेरै मर्कामा छन्। किन गायक गायिकाहरू अब उहाँहरूलाई त किन स्टेज प्रोग्राम नि पाउनुहुन्छ होइन, उहाँहरूले त गाउनुहुन्छ। जति अहिले सर्जकहरूलाई चाहिँ गाह्रो छ।
सर्जकहरूलाई बाँच्ने अवस्था गाह्रो।
अब यहाँ रोयल्टी समाज छ भन्छ, त्यो पनि मैले देखेको छैन अनुहार कस्तो हुन्छ।
हजुर
रोयल्टी समाजमा नि हामी त्यति होइन, कति हामी त अग्रजहरूलाई भन्छौँ बारम्बार होइन, कस्तो कहाँ हो के हो होइन।
हजुर
हामीहरूलाई मैले चाहिँ एउटा कुरा अलिकति चित्त दुखिरहेको कुरा कहाँ छ भने हामीले कहिले पनि घमण्ड गरेर एक अर्कामा सपोर्ट गर्ने धारणा भावना राख्दै भने
कम्पनीहरूलाई समावेश गर्नु पर्यो
हजुर।
कम्पनी जति पनि कम्पनी
रोयल्टीहरूले।
कम्पनी
दर्ता छन् नेपालमा
जुन जुन
दर्ता छन्।
हो,
चलेको छ उनीहरूलाई चाहिँ यो के भन्छ लोकदोहोरी संस्थालाई पनि एउटा चाहिँ मेरो पनि ऊ छ प्रतिष्ठानभित्र आबद्ध थिएँ म होइन, मैले चाहिँ राजीनामा दिएँ।
हजुर, एउटा प्रतिष्ठानभित्र आबद्ध हुनुहुन्न है हजुर?
हामी त्यसभित्र रहे पनि नरहे पनि एउटा कम्पनी छ, सरकारलाई वर्षको एकचोटि ट्याक्स दिन्छौँ हामीले।
ट्याक्स दिन्छ हजुर,
त्यसपछि के भन्छ अरे उहाँहरूको ऊ छ जिम्मेवारी छ कि छैन, हामीलाई पनि समावेश गर्नुपर्छ भन्ने कुरा।
गर्नुपर्छ।
उहाँहरूले समावेश हामीलाई गरेको छैन, अहिलेसम्म फुट्टी कौरी पनि गरेको छैन। काहीँ पनि अरू कम्पनीहरूलाई बोलाउँछ, सबै चिज गर्छ। प्रेसी म्युजिक प्रणालीले आज 10 वर्ष भइसक्यो काम गरिरहेको, उहाँहरूको पनि त जिम्मेवारी छ नि त।
हजुर हजुर। गीत सङ्गीतमा त्यति धेरै समर्पित दशकौँ वर्ष बित्दा पनि कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्न। जस्तै सङ्गीत रोयल्टी समाज छ, त्यसमा जस्तै गीत सङ्गीतहरू जति पनि बजाउँछन् ती गीत सङ्गीतहरूबाट आएका रोयल्टीहरू हुन्छन्, त्यसबाट सदस्यता पनि लिनुभएको छैन है। कुनै संस्थामा आबद्ध हुनुहुन्न?
हामीले केही लिएको नि छैन। त्यहाँ यस्तो भयो कुरो कस्तो छ रहेछ भन्ने कुरो मैले पनि, किनभने हामी त अहिले अझै सिक्दैछौँ नि त, तर हाम्रा अग्रजहरू जति पनि अहिले त्यो संस्थाभित्र रहेकाहरूले गीत सङ्गीतमा कति मान्छे छन् व्यवसाय एउटा के अरे के भन्छ थायी रूपमा लागिरहेको निरन्तर को छ त, निरन्तर को छ, उसको खोजी र कम्पनी कसले कसरी चलाइरहेको छ, उनीहरूको दर्ता हो कि होइन, उनीहरूले ट्याक्स तिरे तिरेन भन्ने कुराहरू
सिक्दैछ। हजुर, स्थायी रूपमा निरन्तरता हजुर को छ निरन्तर?
समावेश त गर्नु पर्यो नि त।
संस्थाभित्र बसेपछि खोज्नुपर्छ क्या।
समावेश, हजुर, समावेश भएको छैन अझै पनि।
हजुर,
हो, यही यहाँ पक्ष र विपक्ष भइरहेछ क्या दुईवटा पार्टी भएर।
यहाँ झोले कम्पनीहरू पनि धेरै छ होइन।
धेरै छन् कतिपय कम्पनीहरू अब स्थापना गर्ने आफैले एउटा गोजीमा हालेर हिँड्ने त्यस्ता कम्पनीहरू पनि छन् है।
अब यस्तो पनि छ कि अनामनगरमा आउनुहोस् तपाईँ, अनामनगरमा आएपछि होटेल के भन्छ अरे होटेलमा बसेर बार्गेनिङ गर्ने कम्पनीहरू पनि धेरै छ होइन।
कम्पनी छन्।
हामीले त अब यत्रो वर्ष सङ्घर्ष गरिसक्यो नि, उहाँहरूले त समावेश गर्नुपर्छ, हामीलाई पनि केही त लेटरदेखि लिएर हरेक चिज त पठाउनुपर्छ नि, यो केही पनि छैन।
हजुर।
यसमा चाहिँ एकदमै हाम्रो चाहिँ
प्रस्तोता समाज नेपाल पनि छ यसमा है, धेरै सङ्घ संस्थाहरू छन्, तर पनि कुनै पनि सङ्घ संस्थामा आबद्ध नहुँदाखेरि कस्तो लाग्छ?
हजुर हजुर।
किन त्यसमा आबद्ध तपाईँहरू पछि पर्नुभएको कि आबद्ध हुन नचाहनु भएको कि?
यस्तो होइन, आबद्ध हुने धेरै चाहना हो।
हजुर
म भन्छु के भने जति पनि यहाँ संस्थाले चाहिँ हरेक कुराहरू गर्छन् नि, जति म्युजिक कम्पनीदेखि लिएर जति कलाकारहरूलाई एउटा इन्फर्मेसन एउटा इन्भाइट गर्न उनीहरूले गरेको कार्यक्रममा यस्तो छ, यसरी आउनु होला, तपाईँहरूलाई के छ रुचि, हामी भोलि चाहिँ हाम्रो गीत सङ्गीतलाई राम्रो गर्नको लागि हामीले एकजुट हुनुपर्छ
हजुर हजुर हजुर।
अनि
भन्ने कुराहरू संस्थामा बसेका अग्रजहरूले हामीलाई भन्नु पऱ्यो क्या।
अग्रजहरूले हजुर
हामीले त खोज्ने हो नि, कति खोज्ने कतिलाई सोध्ने हो, एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, अनि दुईवटा कुरो सुन्दाखेरि कुरै मिल्दैन।
कुरो मिल्दैन।
एकतिर आइज म एउटाले भन्छ, अर्कोतिर आइज भन्छ दर्ताको लागि
समयमा अलिकति रोयल्टी सङ्कलन समाज हजुर
रोयल्टी उसको लागि हामीले पैसा दिइसक्यो, त्यहाँबाट अहिलेसम्म हाम्रो केही पनि आएको छैन, लेटर पनि आएको छैन।
रोयल्टी तपाईँहरू त्यति धेरै गीत सङ्गीतहरू बजारमा ल्याउनु भएको छ, अहिलेसम्म कुनै पनि रोयल्टी लिनु भएको छैन।
एक रुपियाँ कहीँबाट आएको छैन, सबै खल्तीकै हो, घरबाट तिर्नु पुगेन भने आफैले तिर्ने हो ल्याएर घरबाट।
छैन छैन।
के छ कमाइ त त्यस्तै हो, कमाइ भन्दा पनि एउटा सन्तुष्टि त आफूले भनौँ न,
कतिको कमाइ हुन्छ प्रियसी म्युजिकबाट, युट्युबबाट कति कमाइ छ? सन्तुष्टि हुनुहुन्छ? विदेशको कमाइ र नेपालको कमाइमा कतिको सन्तुष्टि लाग्छ?
विदेश त अर्काको काम गरेर अब अर्काले खटाएको फरक हुन्छ।
फरक हुन्छ त्यहाँ,
नेपालमा 1000 कमायो भने त्यो सन्तुष्टि हुन्छ, विदेशमा गएर 1 लाख कमायो भने त्यो सन्तुष्टि हुँदैन, अर्काको देशमा परिवार छोडेर जानुपर्ने हुन्छ।
अरूको काम गर्नुपर्ने हुन्छ पसिना बगाएर। हजुर
एउटा कुरो के छ भने गीत सङ्गीतलाई चाहिँ सन्तुष्टि कसरी हुन्छ भने आफूसँग भएको सिर्जना र सिर्जना भएका व्यक्तिहरूलाई अलि सिकाएर आफूले जानेको कुराहरू सिकाएर माथि ल्याएर आफूले केही यो क्षेत्रलाई अलिकति योगदान गर्दा त्यहीमा सन्तुष्टि हो। पैसा कमाएर सन्तुष्टि त अब त्यो कहाँबाट कमाउला र पैसा कहाँबाट आउला र, एउटा नामको लागि त गरिरहेको छ, मरेर लानु त भोलि केही छैन, नामै हो।
हजुर हजुर
अहिले मैले विदेशमा काम गरेर 10 करोड कमाएर आए पनि तर मलाई त गाउँमा चाहिँ मेरै घरले चिन्ने यति बसेर चाहिँ यति आए भन्ने हो। तर अहिले यो गीत सङ्गीत क्षेत्रमा चाहिँ अलिकति यो लगाव गरेर अलिकति निरन्तर दिँदाखेरि फलानाले यस्तो चाहिँ गराएको छ, यस्तो यस्तो सिर्जनाहरू यसरी चाहिँ गीत सङ्गीतमा चाहिँ अलिकति चाहिँ टेवा पुर्याउनको लागि अलिकति सपोर्ट गरिरहेको छ भन्ने चाहिँ नाम अलिकति दुई चारजना मलामी चाहिँ जन्मिएका छन्, बनाएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यही हो सन्तुष्टि मेरो, अरू छैन।
अनि भाउजू कस्तो दाइले निरन्तरता कतिको साथ दिनुहुन्छ गीत सङ्गीतमा? यसरी नै जीवनको अन्तिम कालसम्म नेपाली गीत सङ्गीतलाई यसरी नै निर्देशिकाको रूपमा आफूलाई एउटा सफल डाइरेक्सन निर्देशिकाको रूपमा एउटा स्थापित गर्नुभएको छ। धेरै दर्शक श्रोताहरूले चिरपरिचित अनुहार पनि हो। कतिको सङ्घर्ष गर्दाखेरि दाइको साथ सपोर्ट त हुन्छ नै, तर कस्तो लाग्छ कहिलेकाहीँ कुनै कुराहरूले चित्त दुख्ने अथवा केही हुन्छ नि सानोतिनो कुरामा कहिलेकाहीँ त्यस्तो झगडा पर्छ, त्यस्तो छ दिन?
श्रीमान श्रीमतीमा झगडा भएन भने माया हुँदैन होइन, यो एउटा चाहिँ उखान छ।
माया हुँदैन। हो।
तर हाम्रो प्राय झगडा हुँदैन, जति जहाँ जानु पऱ्यो नि सँगसँगै हुन्छ, कहीँ छुटेको छैन, न शङ्का गर्नुहुन्छ केही पनि, एकदम फ्री नै छु
हजुर।
शङ्खा जाँड बढी हुन्छ।
डाइरेक्ट ड्रिङ्क्स गर्नुहुन्छ होला, गर्नुहुन्न, केही पनि लिनुहुन्न?
होइन। अँ केही खानुहुन्न, केही पनि लिनुहुन्न। अनि फेरि कस्तो भयो भने अस्ति यही बसन्तजीकै कुरामा चाहिँ उहाँको र मेरो अलिकति विवाद पनि मचेको थियो।
हजुर। ए हजुरले चाहिँ बसन्तजीलाई सपोर्ट गर्ने, उहाँले चाहिँ रविलाई।
उहाँले चाहिँ फेसबुकमा राख्नुभएको थियो, अनि त्यो कुरा मलाई चित्त बुझेन। रवि भाइले गीत गाउनुभयो, ट्र्याक कहाँबाट पायो त?
हजुर हजुर। ट्र्याक कसले दियो?
दर्शकको भन्छ अरे सिफारिसमा उहाँले गीत गायो भनेको छ कुरा, ट्र्याक कहाँबाट पायो?
हजुर।
यो कुरा एउटा। बसन्तजीले नराम्रो पनि भन्नुभएको छैन, उहाँलाई एकचोटि सोधेर गएको भए उहाँले सिकाइ पनि दिनुहुन्थ्यो होला, शब्द पनि दिनुहुन्थ्यो होला होइन।
तर उहाँले अर्को कुरा गल्ती एउटा सर्जक स्रष्टाको पनि नाम लिनु भएको छैन भन्ने त्यो गुनासो पनि थियो।
त्यो होइन, त्यो उसले भुल गरे, उसले भनेको छ, उसले लिन नसक्नु त्यो भुल गरे हो। तर होइन यस्तो हो, बसन्तजीको मात्रै नि त्यो गीतमा हक होइन, सोद्धाखेरि सबैलाई सोध्नुपर्छ, त्यसले शब्द लेख्ने नराज, उहाँको त लय मात्रै हो क्या, उहाँले लयको लागि मात्रै लड्न मिल्दैन।
हजुर। वास्तवमा लगानी चाहिँ कुलेन्द्र विश्वकर्माको एल्बम चाहिँ उहाँको नाम मेरो एल्बम हो भन्ने
कुलेन्द्र विश्वकर्माको हो, उहाँको हो। अहिले कुलेन्द्रले आउनु भएको छ, किन बसन्तको युट्युबबाट हाल्दा बसन्त गीत हुँदैन, मैले पाइसकेँ, मैले तिरेको छु भन्ने कुरा न्युजहरू पनि मैले पढेको छु, न्युज पढियो होइन।
मैले लगानी गरेको छु, मेरो गीत हो भन्नुभएको छ उहाँले।
तर उहाँहरूको को हो त्यसको राइट्स हामीलाई थाहा भएन।
हजुर।
तर मेरो भनाइ के हो भने बसन्तहरू भने रवि ओडको लागि गुरु हो, उहाँले सही भन्नुभएको छ।
गुरु भने एकदम।
उहाँ बसन्तजीले नि बुझ्नु पऱ्यो क्या, गुरु भनेर ढोकिसकेपछि तब म तपाईँ र मेरो जति शत्रु भए पनि तपाईँले मलाई गुरु भनेपछि मैले तपाईँलाई पनि मान्नुपर्छ, मैले पनि ढोक्नुपर्छ तपाईँलाई, हो क्या।
हजुर। एकदम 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 एकदम।
त्यसो भनेर आइसकेपछि उहाँले त्यो भन्नुभएको छ। तर यसमा चाहिँ मलाई चित्त दुख्यो त्यति हो, बसन्तसँग उहाँलाई नराम्रो भन्न खोजेँ नि होइन, मैले उहाँले चाहिँ स्वीकार दिनु भएन, उहाँसँग गोपनीयता कुरो पनि बाहिर खोलिदिनु भयो भन्ने कुरो मात्रै उहाँलाई डोमिनेट गरिदिनु भयो भन्ने आँट्यो हो।
होइन होइन, एउटा कुरा यस्तो कि हामीले गीत गाउनलाई गायक गायिकालाई पैसा पे गर्छु, पे गरिसकेपछि उहाँहरूले त्यो गाना लगेर विदेश विदेशमा गाउनुहुन्छ, गाउँदाखेरि मान्छेले ट्र्याक लिएर जानुहुन्छ, त्यो त सिफारिस हामीसँग पनि त लिनु पर्यो नि, हामीसँग चाहिँ सम्बन्धित व्यक्तिसँग लिनुपर्छ, नलिकन यो गाउनु गलत हो होइन, मेरो चाहिँ धारणा त्यो।
गर्छ, गाउनुहुन्छ। हो हो। सम्बन्धित व्यक्तिसँग गलत हो।
अब
जस्तै कतिपय ठाउँहरूमा जस्तै तपाईँको स्टेज प्रोग्राममा जानुभयो, कुनै पनि नयाँ कलाकारले गाइदिन्छ त्यहाँनिर नाम
हजुर
गाइदिन्छ
सर्जक स्रष्टाको नाम नलिकन जुन स्वयं कलाकार त्यहाँ गीत गाउन जाँदैछ तपाईँको गीत त्योभन्दा अर्को मान्छेले गाइदिन्छ के,
हजुर हजुर
उसले राम्रो गाइदिन्छ कुनै ठाउँमा।
उसले राम्रो गाइदिन्छ।
मैले त्यो किन म त हरेक कुरा यसलाई जुन तरिकाले हेऱ्यो यो कुरोलाई चाहिँ म यही भन्छु, बसन्तजीहरूको कुरोलाई चाहिँ यसलाई जुन पाटोबाट हेऱ्यो नि हामीले एउटा के भने हामी संस्थाभित्र बसेर उहाँले स्टार नि हाल्नुभयो, मैले आजदेखि लोकदोहोरी प्रतिष्ठान छोडी मलाई ठुल्ठुलो हेरे बस्यो गाली गर्दा नि भन्यो नि, दर्शकले पनि, दर्शक नि लाटो छैन, गीत चल्ने नि दर्शकले गर्दा, दर्शक हाम्रो भगवान हो, दर्शकलाई हामीले मान्नुपर्छ।
त्यो एउटा प्लसको रूपमा पनि हेर्न सक्नुहुन्छ, सकारात्मक रूपले पनि हेर्न सकिन्छ। हजुर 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 हजुर। दर्शकले दर्शक हजुर। एकदम एकदम।
तर उहाँले हरेक कुरा उहाँ जस्तो बुद्धिजीवी मान्छेले नि यो कुरालाई हो गाउन पाउँदैन। यो भनेको सुभाष रेग्मी दाई हाम्रो भिन्दावासिनी म्युजिक प्रणाली भनेको आज 17 वर्ष भयो होला।
17 वर्ष।
उहाँले यो कुरो हामी गीत निकाल्ने, पैसा तिरेर गाउन लाउने, हाम्रै गीत लगाएर विदेशमा प्रोग्राममा गाउँछन्, हामीलाई के दिन्छन् भन्नुभएको नि, यो कुरा उठाएको त उहिले हो नि, तर अहिलेसम्म लागु छैन नेपाल।
हजुर। लागु छ।
तर यो हरेक कुरा हामीले जसरी नेगेटिभ सोचे नेगेटिभ, पोजिटिभ सोचे पोजिटिभ हुन्छ।
हजुर।
मेरो भनाइ यही हो, रवि भाइले माफ मागिसकेको छ, यो कुराहरूलाई मिडियाले ठुलो कुरा नबनाउनु होला होइन। यहीँबाट मेरो सन्देश, यही कुरालाई गीत सङ्गीत हामी नेपाली गीत सङ्गीत सानो छ तर प्रायः अन्तर्राष्ट्रिय बजारमै विजेत भइसक्नु लाग्यो हरेक कुराले।
हो। हजुर हजुर
हामीले अलिकति हाम्रो इन्डस्ट्रीलाई धान्नको लागि अलिकति हामी एकजुट भौँ, मिलौँ होइन।
हजुर
सानोतिनो त्रुटि हुन्छ, गल्ती हुन्छ, त्यसलाई हामीले कसरी चाहिँ लैजाऊँ भन्ने हामी अग्रजहरूले चाहिँ गर्नुपर्छ, मेरो चाहिँ यो धारणा हो।
हजुर। पछिल्लो समयमा अत्यन्तै सानो कुरालाई पनि यसो बनाएर धेरै मिडियाहरूले यस्तो नराम्रो काम पनि गर्नुहुन्छ। कतिपय अब यस्तो हुन्छ, अब कतिपय कलाकारहरूले एउटा चर्चाको हिसाबले पनि होइन, चर्चा भएछ, अर्कोले गाइदिएछ, चर्चा भएछ, कतिपय सर्जक स्रष्टाहरूले नाम नलिँदा पनि अलिकति त्यसमा चाहिँ गल्ती पनि हुन्छ। यी कुराहरूलाई सानातिना कुराहरूलाई मिडियामा हामीले यसरी पनि हामीले त्यो विवादको रूपमा नलिउँ होइन, किनकि हामी नेपाली कलाकारहरूको यसो त हामीलाई सरकारले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई हामी कति आवाज उठाएका छौँ, सरकारले केही मात्र पहिलेको वर्षभन्दा अहिले अलिकति सरकारले हेर्ने दृष्टिकोण अलिकति फरक भएको छ।
त्यसले
किनकि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय भवन निर्माणको लागि पनि सरकारले केही रकम विमाजित गरेको छ, दिएको छ हामीलाई, अलिकति आधा जति आधा आधी हामीलाई थोरै सहयोग गरेको छ। तर पनि अझै सरकारले अझै मान्यता दिएको छैन। राष्ट्रिय लोकदोहोरी दोहोरी गीत प्रतिष्ठान दोहोरीलाई चाहिँ एउटा सरकारले अलि राम्रो नियालेर अलिकति मान्यता दिन सकेको छैन। यसको विषयमा कस्तो लाग्छ? दुःख लाग्छ नि त हामीलाई, धेरै खेलकुदहरू चाहिँ उसमा छन्, सरकारले मान्यता दिएका अन्तर्राष्ट्रिय बजारहरूमा छन्, तर अन्तर्राष्ट्रिय रूपले हाम्रो यो लोकदोहोरी एउटा प्रतिस्पर्धा नभएको कारणले पनि होला, कस्तो
हामीलाई एकदम दुःख लाग्छ।
एउटा कुरा यसमा के लाग्छ भने मलाई सबैजनालाई राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि हरेक कम्पनी हरेक कलाकारलाई समावेश गर्नुपर्छ।
लाग्छ? हजुर
एकजुट भएपछि सबैजना लड्न सकियो नि त।
हजुर हो, एकदमै।
हामीले के भन्छ अरे सरकारी कार्यालयमा गएर लेटर पठाउन सक्यो, हरेक त्यहाँ गएर के भन्छ अरे धरना बस्न सक्यो नि। हामी सबै एकजुट हुनु पर्यो। खोइ त केही पनि छैन, आफू आफू मात्र सीमित छ यहाँ।
हजुर
उहाँहरू के भन्छ अरे कतिजना 10वटा कि 5 10वटा जति कम्पनी होला, 10-15वटा कम्पनी त्यति मात्रै सीमित छ, अरूलाई चाहिँ फ्याँकिरहेछ कि सबैलाई एकजुट बनाउनु सक्नु पर्यो। एउटा ठुलो सर्कलमा गर्न सक्यौँ भने पो हामी पनि सरकारसँग लड्न सक्छौँ।
यस्तो छ, दुःख लाग्दो कुरो कहाँ छ भने दुःख त लाग्छ आफ्नो लोकसङ्गीत भनेको एउटा नेपाली मौलिक, एउटा नेपाली चिनारी।
लाग्छ। हजुर बाबुबाजेले।
हामी नेपाल, हामी राष्ट्रिय गीत कहाँ सुन्छौँ?
हजुर हजुर हजुर
ती मन्त्री कार्यालयमा पनि उमा नि सांसद भवन पनि बज्छ, राष्ट्रिय धुन बज्दैन, ती पनि त लोकसङ्गीत हुन्, तिनै कलाकारले गाउने।
बच्छ। हजुर बच्छ, तिनै कलाकारले गाएका हुन्।
तर यीलाई फेरि हामीलाई त्यो सुन्छ त्यहाँ, तर यहाँ मान्दैन, किनभने हामीमा एउटा एकजुट छैन। हामी यही लोकसङ्गीत, यही गीत सङ्गीतभित्रकै आधुनिक विधाका मान्छेले लोकदोहोरी विधालाई हेला गर्छन्, किन
हजुर,
हो, कतिपय अब फिल्मीमा खेलेका हिरोइनहरू पनि अब दोहोरीमा खेल्न नमान्ने
एकजुट छैन हामी,
मलाई त्यस्तै भएको
नमान्ने हो।
यस्तोहरू।
छ।
हिजोका दिनहरूमा कतिपय हिरोइनहरू यस्ता पनि छन् लोकदोहोरीमा नाचेर अहिले फिल्मी इन्डस्ट्रीमा हिट भएका पनि छन् होइन। तर त्यसरी अलिकति पछिल्लो समयमा केही हेर्ने दृष्टिकोण फरक भएको छ। अब आउने नयाँ पुस्ताहरूलाई के भन्नुहुन्छ, नयाँ भाइ बहिनीहरूलाई गीत सङ्गीतमा लाग्न लागेका प्रियसी म्युजिकले के दिन सक्छ, नयाँ पुस्ताका भाइ बहिनीहरूलाई के गर्न सहयोग सल्लाह सुझाव के दिन सक्नुहुन्छ हजुरहरूले?
हामीले दिने भनेको त एउटा प्रतिभा भएका, आफूसँग गला र कला प्रतिभा छ भने welcome छ।
हजुर हजुर
हामीले गर्ने सपोर्ट एउटा हामीले जानेका कुराहरू उहाँलाई सिकाएर यो इन्डस्ट्रीमा हामी सधैँ रहन्छ भन्ने छैन, धान्नुपर्छ, नेपाली गीत सङ्गीतलाई जोगाउनु पनि पर्छ।
हजुर एकदमै।
प्रतिभा कला भएका व्यक्ति अब जो भाइ बहिनी नयाँ प्रतिभाहरू आउँछ भने उहाँहरूलाई welcome छ। हामीले गर्ने सपोर्ट एकदम गरेर हामी साथ दिन्छौँ, सपोर्ट गर्छौँ होइन।
हजुर
हामीलाई पैसैको ठुलोको आवश्यक छैन, हामीलाई नेपाली गीत सङ्गीतलाई कसरी धान्ने, यो इन्डस्ट्री कसरी धान्ने, कसरी यसलाई चाहिँ ऊर्जा गरेर कसरी माथि लाने भन्ने एउटा सोच मात्रै छ होइन।
हजुर
हातमा हात मिलाई हामीले यो गर्नको लागि चाहिँ अब नयाँ प्रतिभा भाइ बहिनीलाई के भन्छ भने पैसा होइन, तपाईँहरूसँग प्रतिभा छ भने बिना पैसा नै हुन्छ।
प्रतिभा छ।
पैसा लिन्थ्यो होला, मैले पनि कुनै बेला होइन अब लाखौँ तिरेँ होला होइन, एउटा गीत आफ्नो जानेको सिर्जना गर्न नि होइन, तर तपाईँसँग प्रतिभा छ भने, आफूसँग ट्यालेन्ट छ भने तपाईँले ट्यालेन्ट देखाउन आउनुहोस्।
हजुर
त्यसको लागि हाम्रो प्रेसी म्युजिक प्रणालीले मात्र होइन, हामी इन्डस्ट्रीले नै सपोर्ट गर्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अन्तिममा भाउजूको मनमा लागेका केही कुराहरू, दुई चार शब्द केही छोडिएका, मैले सोध्न भुलेका कुराहरू केही छन्, दर्शकवृन्दलाई के भन्नुहुन्छ हजुरले? एउटा आफैमा निर्देशिकाको रूपमा पनि हुनुहुन्छ पछिल्लो समयमा, अब नयाँ पुस्ताका भाइ बहिनीहरूदेखि लिएर प्रियसी म्युजिकले गर्न सक्ने नयाँ पुस्ताका भाइ बहिनीहरूलाई के गर्न सक्नुहुन्छ?
यस्तो नयाँ पुस्ताहरूलाई चाहिँ हामीले एकदमै मध्यनजर राख्नै पर्ने हुन्छ।
हजुर
उनीहरूलाई अब पुरानोलाई मात्रै होइन, नयाँलाई पनि हामीले अगाडि बढ्नलाई केही कुराहरू सिकाउनु बाँकी छ कि।
हजुर
जस्तो कि एउटा दुईवटा गीत गाउने बित्तिकै ऊ वरिष्ठ हुँदैन, यो एउटा अहमता घमण्ड होइन, म वरिष्ठ भनेर जुन फेसबुकमा लेखेर राख्ने यो एउटा प्रविधि नगरौँ।
अहमता बढी। हजुर
अलि सङ्घर्ष गरेरै अगाडि बढौँ, सङ्घर्ष बिना त सक्दै सक्दैन, कोही पनि अगाडि आउन सक्दैन।
हजुर
2-4 वर्ष लाग्छ नै, एक वर्षमै या त 2-3 महिनामै हिट सुपर हिट म हुन्छु भनेर सोचेर आउने हो भने चाहिँ त्यसरी नआउनुहोस्, 2-4 वर्ष सङ्घर्ष गर्नै पर्छ।
हजुर। दर्शकवृन्द, हामी चिनारी टाइम्ससँगै छौँ। देश तथा विदेशदेखि हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई आज पनि हामी चिनारी टाइम्सको यो विशेष कुराकानी सङ्गीतसँग र जीवनसँग आबद्ध रहेर दुःख सुखका कुराकानीसँगै छौँ। कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको यो चिनारी टाइम्सको यो निम्तोलाई स्वीकारेर यहाँसम्म पालिदिनु भयो। सर्वप्रथम आदरणीय दाई राजेन्द्र दाईलाई धेरै धेरै धन्यवाद छ र भाउजू हुनुहुन्छ बबिता भाउजूलाई पनि धेरै धेरै सम्मान छ। Thank you so much दर्शकवृन्द, आजलाई भने कार्यक्रमको यहीँनिर बिट मार्न चाहन्छौँ।
हस् त, नमस्ते।
नमस्ते।